बुढा छैन अनि मनको कुरा कसले बुझ्दैन र त्यो सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
तिमीलाई केही चिजमा कमी राखेको छु? तिमीलाई मैले कहिल्यै नराम्रो व्यवहार गरेको छु ल भन त?
छैन।
अनि मान्छे।
सरी भन्ने? खै के भन्न मन लाग्छ भन न, छिटो मिल न। कसरी मिल्ने हो ल? ए ल मिल नि त छिटो। ल न ओइ कान्छी कान्छी मिल के छिटो? मिल्दै मिल्दैन। फगाउनु पऱ्यो के तिमीले? अनि फगाउन एकचोटि मिलौँ भन न।
बिचरा समाजसेवी गिभिना सिस्टरको बुहारी, कस्तो माया लाग्यो कि मलाई साथीहरू उहाँको कुराहरू सुनेर। उहाँले बोलेको प्रत्येक शब्दहरू यति इमोसनल छ है साथीहरू। उहाँले बोल्नु भएको प्रत्येक कुराहरूले कति धेरै साथीहरूलाई टच गर्छ। एकदमै कति भावुक भए के म चाहिँ साथीहरू उहाँले भनेको कुराहरू सुनेर। एउटा श्रीमान नभइसकिसके पछाडि मनमा अनेक कुरा खेल्छ, सम्हालिने शक्ति पनि हुँदैन कहिलेकाहीँ होइन। उहाँको आँसु, उहाँले आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्नुभएको, आफ्नो श्रीमान नभइसके पछाडि कसले बुझिदिने र मनको कुरा कसले बुझिदिन्छ र, यी हरेक शब्दहरू एक एक ले चाहिँ मलाई एकदमै धेरै मन छोयो क्या। म जस्तै सबै साथीहरूलाई मन छोयो होला जसले यो भिडियो हेर्नुभयो नि, एकदमै धेरै तपाईँहरू भावुक हुनुहुनेछ कि यो भिडियोले चाहिँ। बिचरा है, कस्तो माया लाग्यो कि मलाई साथीहरू। म त हामीले त यस्तो कुराहरू फिल मात्रै गरिदिने हो, महसुस गर्न चाहिँ सकिन्छ है, हामीलाई त्यस्तो भएको छैन नि त, उहाँलाई जस्तो पीडा हामीलाई छैन नि त। अब हामीले त महसुस गर्ने कुरा मात्रै हो। तर म चाहिँ के भन्न चाहन्छु भने सिस्टर, जे जस्तो भए पनि जिन्दगी अगाडि बढाउनै पर्छ होइन, हिम्मत हार्नु हुँदैन। बाबु छ है, त्यति माया गर्ने दिदी पाउनु भएको छ।
गिभिनाले आफ्नो भाइ बुहारीको यत्रो बेइज्जत किन गरेको होला सोसल मिडियामा? उसको पनि लाइफ छ, उसको पनि चोइस छ, उसले पनि आफ्नो तरिकाले जिन्दगी जिउनु पाउनुपर्छ। के जिन्दगी यत्तिकै कट्छ र? के तमासा गरेको, पब्लिसिटी पाउनको लागि हो भनेर विभिन्न खालको कमेन्ट्सहरू देखियो है। पोजिटिभ कुरा भन्दा पनि नेगेटिभ कुराको हामी क्लियर गरौँ, नेगेटिभ कुरा थट्स लेख्नेहरूको लागि। एन्ड उनले यो गर्नुको रिजन के होला त? सामान्यतया हजुरहरू सोच्नुहोस् त, उनले भनेकी छिन् प्रष्ट तरिकाले कि भाइ बुहारी मेरो सोझो छ, पढे लेखेको पनि छैन, पहिलो गइन् भन्ने चिन्ता होइन नि त, पढे लेखेको पनि छैन, कसैले ललाइ फकाइ गरेर लगेको हो कि के गरेको हो, कसरी गरेको हो भनेर घर छोडिसकेको मान्छेको खोजीनीति गर्नु के अनुचित हो? अनि त्यसपछि खोजीनीति त गर्नु पर्यो। अहिले मान्छे घरबाटै बोलाएर जङ्गलतिर लगेर बलात्कार गरेर मारेका केसहरू पनि हजुरहरू ताजै छन् है, हजुरहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ। अनि त्यसै गरी उनलाई पनि कसैले ललाइ फकाइ गरेर लगेर भोलि यस्तो खालको न्युज के भन्छ घटना घट्नुभन्दा पहिला त सतर्कता अपनाउनु पर्यो। सतर्कता भन्दा पनि पब्लिकलाई यसरी जानकारी गरायो भने तपाईँहरूले देख्यो भने उहाँलाई रोक्न सक्नुहुन्छ। एउटा पब्लिक प्लेटफर्म भनेको सही तरिकाले हामीले कुरा राख्यो भने चाहिँ सहयोगको एउटा माध्यम पनि त हो नि होइन। भोलि ल कसैसँग उनको मन मिलेकै छ भने पनि गिभिनाले नाइ त भन्दिनन् होला नि त। सानो बच्चा छ, अहिले बालखा बच्चा छोडेर किन गएको होला? घरमा आफू नभएको बेला, गिभिना नभएको बेला त्यसरी पोका पुन्दरा बोकेर ट्याक्सी नै अगाडि बोलाएर त्यसरी जानुपर्ने रिजन के थियो? कहाँ गएकी छिन्? खोजीनीति गर्नु परेन। तपाईँहरू कस्तो नेगेटिभ कुरालाई मात्र उयो गर्नुहुन्छ, नेगेटिभ मात्र सोच्ने के कतिपय व्यक्तिहरूले होइन। पोजिटिभ तरिकाले पनि हेर्नुहोस् न, गिभिना काठमाडौँ रहेको त्यही समयमा उनी पोको पुन्द्रो बोकेर बाहिर अब कता गइन् भनेर त गर्नु पर्यो, केस पनि गर्नु पर्यो। जनतामाझ यस्तो कुरा राख्यो भने भोलि उहाँहरूले देखेको समयमा देखेको ठाउँमा धेरैजनाले चिनेका छन् गिभिनाको भाइ बुहारीलाई होइन, उहाँहरूले रोक्न सक्नुहुनेछ, केही घटना घट्नुबाट बाँचिन्छ कि भनेर एउटा होपले त सोसल मिडियामा राखेको हो नि त। त्यसलाई पोजिटिभ तरिकाले लिनुहोस् न, मेरो बुझाइ त यही हो है। अनि सानो बालकलाई त्यसरी छोडेर नजाऊ, उनले भनेकी पनि छैन, कुनै व्यक्ति अथवा कुनै मान्छे मन परेको छ भने पनि मैले नाइ भन्दिनँ, मजाले उनले जान सक्छिन्, तर सही तरिकाले, तरिका त सही अपनाउनु पर्यो नि त।
भोलि यसरी लुकीछुपी गएर कहीँ कतै घटना घट्यो भने त गाह्रो हुन्छ नि त साथीहरू। सो त्यस कारणले गर्दाखेरि गिभिनाले यस्तो खालको भिडियो बनाएकी हुन् र हजुरहरूलाई रिपोस्ट गरिदिन हुन उनले विनम्र अनुरोध पनि गरेकी छिन्। छ्यापछ्याप्ती छ्यापिसकेको छ यो न्युज हुन त, र पनि हजुरहरूको एउटा सेयरले एउटा रिपोस्टले चाहिँ कसैको जीवन बच्छ भने why not, हामीले गर्नुपर्छ जस्तो मलाई लागेर मैले पनि एउटा भिडियो निर्माण गरेँ। So thanks for watching this video guys. अलिकति भए नि नेगेटिभ कमेन्ट लेख्नेहरूलाई चाहिँ क्लियर भयो होला कि
हेर्नु न, ल्यापक्क हाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ।
फाइनली हिजो कस्तो इमोसनल होइन, दिनभरि कस्तो खराब भयो। भेटाउनु भएछ बुहारीलाई, बुहारीले पनि रियलाइज गर्नुभयो सानो बाबु अनि त्यो दिदीलाई छोडेर गएको पीडा होइन, मान्छेहरूले के भन्छन् भन्दा पनि अब आफ्नो छोराको अवस्था के हुन्छ भनेर रियलाइज गरिदिनु भएछ। भेटेर कति खुसी लाग्यो मलाई त, आफैले भेटाए जस्तो फिल भयो कि होइन। अनि अब जो जसले मलाई चिन्नुहुन्छ होइन, मैले किन यस्तो फिल गरेँ भनेर सबैलाई थाहा छ। अब नचिन्नुहुने यही सोसियल मिडियामा देख्नेहरूले यसलाई किन यस्तो भयो भनेर सोच्नुभएको होला, त्यस्तो केही पनि होइन। धेरै खुसी, हिजो स्याड भएको मान्छे आज चाहिँ ह्याप्पी हेरेर मलाई त कस्तो खुसी लाग्यो। फाइनली भेट्नुभएछ। अनि बुहारीलाई फेरि त्यसरी छोडेर नहिँड्नु हुनको लागि अनुरोध मेरो तर्फबाट है।
गिभिना मगरको भाइ बुहारी चाहिँ भेटिसकेको जानकारी आएको छ साथीहरू। महिम भाइले चाहिँ आफ्नो पेजबाट भन्नुभएको छ कि उहाँ भेटिसक्नु भएको छ भनेर र सकुशल नै भेटिनु भएको छ। मामा घर कि समथिङ कुन कहाँ हुनुहुन्छ अरे गिभिनाको भाइ बुहारी। सबैजनाले चिन्ता गरिरहनु भएको थियो, हामी सबैजनालाई चिन्ता नै भएको थियो, कहाँ गइन् होला, कसरी कसले लग्यो होला, समथिङ समथिङ धेरै कुराहरू मनमा खेलिरहेको थियो है। एन्ड सकुशल भेट्नु भएको उहाँले जानकारी प्राप्त गर्नुभएछ र सोसल मिडियामा कतिले देख्नुभयो उहाँको भिडियो, कतिले देख्नु भएको छैन होला, किनकि सबैजना चिन्तामा हुनुहुन्छ। त्यस कारणले फेरि पनि मैले भिडियो बनाएँ कि उहाँ भेटिसकेको जानकारी आएको छ। एन्ड गिभिनाको भाइ बुहारीलाई म के भन्न चाहन्छु भने प्लिज यसरी घर छोड्दाखेरि चाहिँ बिना जानकारी यसरी फोन स्विच अफ गरेर यो त्यो गरेर त्यसरी घरबाट ननिस्किनु होला, किनकि तपाईँ निस्किने मान्छेलाई त थाहा छ म कहाँ जाँदैछु, कसकोमा जाँदैछु भनेर, तर जसलाई थाहा छैन उहाँलाई चाहिँ एकदमै पीडा हुन्छ। गिभिना एकदमै रोएको देखेर हामी विक्षिप्त भएका थियौँ। लाइभमा उनी कति रोएकी थिइन् र सानो बाबु पनि मामु मामु भनेर धेरै रोएका थिए। त्यसरी अरूलाई दुःख दिनु राम्रो होइन। घरायसी कुरा के होला कसो होला त्यो तपाईँहरू जान्नुहोस् होइन। त्यो खटपटी नभइकन धेरै प्रश्न उठ्छ नि त, केही न केही रिजनले त उनले घर छोडेकी होलिन् भन्ने कुरा पनि धेरैको मनमा चासोको विषय बनेको छ। र जे कुरा पनि क्लियर गरेर चाहिँ आफू अगाडि बढ्नको लागि होस् अथवा कहीँ जानु परेको छ भने पनि क्लियर रूपमा चाहिँ प्रष्ट रूपमा चाहिँ प्रस्ट्याएर मात्र बाहिर निस्किनु पर्ने हुन्छ। सो त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ त्यस्तो नगर्नु नै भन्छौँ हामी। गिभिना चाहिँ एकदमै टेन्सनका कारणले गर्दाखेरि उनले सोसियल मिडियामा त्यो कुराहरू फ्ल्यास गर्न सकेको छैन भनेर उहाँको भाइले पनि भन्नुभएको छ होइन। अनि सो त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यस्तो गल्ती नदोहोर्याउनु नै भन्न चाहन्छु म चाहिँ। एन्ड सबैजनाले चिन्ता गरिरहनु भएको थियो। मैले सुनेको न्युज चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। अब ढुक्क रहनु होला है त। अब गिभिनाले आफैले भिडियो बनाइन् भने अझै ढुक्क हुने थियो, तर उहाँ भाइ पनि गिभिनाकै भाइ हुनुहुन्छ, हजुरहरूले धेरैजनाले चिन्नु भएको छ। सो उहाँले भनिसकेपछि रेकर्ड पनि सुनाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि हामी अब अलिकति भए पनि ढुक्क छौँ है त्यो न्युज सुनेर।
बुहारीलाई सबै कुरा छोडेर सबै कुराहरूलाई केही चिजको पनि कमी राखेको छैन क्या। मैले भन्ने हो भने हेर्नु न, थाहा नपाइकन कता हिँडिदिएको होला, झोला दराज सबै घर, देवीका एक्लै छ घरमा। हेर्नु न, त्यो बच्चा बिचरा मम्मी आमा आमा खोजिरहेको त्यो भदाले, त्यो सानो 4 वर्षको बच्चाले। म त त्यो तनाव भएछ साथीहरू, के गर्ने होला छ्या। प्लिज तपाईँहरूले कहीँ कतै देखेर पनि हुनसक्छ, अनि त्यही भएर चाहिँ सम्झाउन यदि कसैले देखिहाल्नु भयो भने जहाँ देखे पनि प्लिज कन्ट्याक्टमा। उसले फोन पनि स्विच अफ गर्यो कि, दुईचोटि घन्टी गयो, दुईचोटि घन्टी गए पछाडि उसले फोन पनि स्विच अफ गर्यो, फोन पनि स्विच अफ गरेको छ। अनि घरमा भएको सबै दराजमा उसको सामानहरू चाहिँ सबै लिएर हिँडेको छ झोलामा। उमेर पनि अलिकति सानो छ नि त, अनि त्यसले गर्दाखेरि अरूभन्दा पनि त्यो चार सानो हेर्नु घरमा मम्मी खै मम्मी हुँदैन नि त, यत्रो सानो बच्चालाई हेर्नु त, त्यो 4 वर्षको बच्चालाई के स्विच अफ गरिरहेको छ। अघि भर्खरै फोन स्विच अफ गर्यो उसले।
अनि फोटो चाहिँ मैले राखिदिइसकेको छु। त्यो रिपोस्ट हानेर भए पनि त्यो सबै ठाउँमा कसै न कसैले देख्छ होला पक्कै पनि त्यसलाई चाहिँ, त्यो बहिनीलाई चाहिँ। अनि कसै न कसैले चाहिँ खबर पाउनुहुन्छ होला भनेर चाहिँ मैले एकदमै अब के भन्नु के, कसैले ललाइ फकाइ गरेर पो लयो कि है, अथवा के अरे ऊ अलिकति अलि सानै छ, उमेर पनि सानै छ, नभए सक्छ। म त दङ्ग परिरहेको छु कि बच्चालाई त्यत्रो त्यो मम्मी बिना बाँच्नै सक्दैन त्यो भन्दाखेरि मेरो फेरि जतिखेर नि बाबा मम्मी मम्मी आमा आमा भन्छ कि, बच्चा छोडेर झोलामा सामान पोको पारेर हिँडेछ क्या। तेरिका म त कसैले फकाएर लगेको होइन, उसलाई जानै मन भए पनि उसलाई मान्छे मैले बारम्बार भनेको थिएँ तिमीलाई कोही मन परेको छ भने मलाई भन, म तिमीलाई बिहा गरेरै बरु पठाइदिन्छु भनेर त्यत्रो भनेको थिएँ कि उसलाई कसैले लान जान थियो भने पनि। म त के गर्ने होला छ्या। अरूभन्दा नि उसको एज चाहिँ सानो भएको कारणले गर्दाखेरि पनि यो ऊ हुनसक्छ, सायद कसैले ललाइ फकाइ गरेर लान सकेको हुनसक्छ है। अनि त्यही भएर त्यो सजिलो भेटाउने तरिका भनेको यही लाइभ हो है। पुलिसले पनि कति खोज्दाखेरि पनि भेटाउन सक्नुहुन्न के, तर लाइभ सेयर गरेर गरेर त्यहाँनिर भएको त्यो मैले हालेको पोस्ट रिपोस्ट हानेर हानेर हजुरहरूले चाहिँ उसलाई जसरी पनि भेटाउनमा मलाई मद्दत गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा राखेको छु साथीहरू।